दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल पुस महिनाको 13 गते, आज आइतबार, आज गोरखकाली पूजा पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करले सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज नेपालीहरूको लागि ऐतिहासिक क्षण अर्थात् युवा पुस्ता काठमाडौँका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मिलेको दिन, पुराना नेताहरूको मनमा ढङ्ग्रो पिटिएको दिन। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कुन कुन नेता मिले, कुन कुन नमिले। दर्शक महानुभावहरू, कुलमान घिसिङ कता छन् त्यसबारे विशेष रिपोर्ट छ। पुराना नेताहरू के के टिप्पणी दिए त काठमाडौँका मेयर बालेन्द्र र रवि लामिछानेको दर्शक महानुभावहरू मिलन बिन्दुपछि कुन कुन नेताले के के भने यसबारे विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। रवि र बालेन बीच एकताको सात बुँदे ऐतिहासिक सहमति, बालेन र रवि बीच सहमति, भावी प्रधानमन्त्रीमा बालेन, सभापतिमा रवि लामिछाने रहने, कुलमान घिसिङ कता गए त यसबारे पनि विशेष रिपोर्ट छ। केपी शर्मा ओलीमाथि देउबा हाबी भएको बालुवाटारको बैठक, रवि र बालेन बीच सात बुँदे सहमति हुँदा पुराना दलहरूलाई निकै ठुलो झड्का। अस्तित्वको प्रश्न उठाउँदै कुलमान घिसिङको निष्कर्ष, नाम चिन्ह र पद सबै उताको, हाम्रो के? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुरक्षा शर्तमा निर्वाचनमा भाग लिन ठूला दल तयार। नेपाली काङ्ग्रेसमा नियमित महाधिवेशन नहुने भएपछि बिउतियो विशेषको मुद्दा, आज फेरि तयारी। केपी शर्मा ओलीमाथिको स्थान हत हटाउने संकेत तथा संकेत स्वागत योग्य भएको महेश बस्नेतको भनाई। पार्टी चलाउन हर्क साम्पाङले मागे क्यूआर मार्फत आर्थिक सहयोग। आगामी निर्वाचनका लागि मतदाताको अन्तिम नामावली प्रकाशित, यस्तो छ आफ्नो नाम हेर्ने तरिका। प्रधानमन्त्री सुशीला कार्कीलाई विप्लवको प्रश्न, सत्तामा ल्याउने नै अपराधी करार गर्न खोजे देशको हालत के हुन्छ? गुड्डुमै पुगेर जेनजी सरकारले दिने भयो केपी ओलीलाई विशेष सुविधा। प्रधानमन्त्री सुशीला कार्की के भनिन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी विद्रोहसँगै सिंह भनिने पुरानो नेताहरू आज सर्कलको बाघ भएका सुदन गुरुङको भनाई। शीर्ष नेताहरूको बैठकमा देउबाले उठाए हिउँको प्रसङ्ग, ओलीले खोजे स्थान हद फुकुवा। विदेशीको योजनामा केही नयाँ राजनैतिक पार्टीहरू गठन भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको आरोप। भ्रष्टाचारी जोगाउने यो संविधान मान्दैन, अब पुनर्लेखन हुनुपर्ने ज्ञानेन्द्र साईको भनाई। रवि र बालेन लक्षित लिङ्गदेलले किन गरे टिप्पणी, यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, रवि बालेन र कुलमान लक्षित प्रदीप ग्यावालीको टिप्पणी, यो मिलनबाट देशले मुक्ति पाउँछ भन्ने भ्रम नछर्नुहोस्। हेलिकप्टर चढेर भागेको 3.5 महिनापछि केपी शर्मा ओली गए बालुवाटार। रवि सभापति र बालेन प्रधानमन्त्री बनाउने प्रस्ताव कुलमानले गरे अस्वीकार। पार्टीमा समस्या छ भन्दै समानुपातिकको सूची बुझाउने देउबाले मागे थप 5 दिन। जेनजीलाई नेतृत्वमा राख्ने शक्तिमा मात्र स्वीकार गर्छौं भन्दै सुदन गुरुङको भनाई। ज्ञानेन्द्र साईको दावी, चुनावपछि राजेन्द्र लिङ्गदेललाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउँछु। रवि बालेन सहमतिपछि स्वर्णिम वाग्ले बालेन्द्र शाह अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेता लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत नेपालको राजनीतिमा पुराना दलहरूलाई निकै ठूलो झड्का लागेको छ। नेपालको राजनीतिमा हलचल पैदा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच बृहत एकताको सहमति भएको छ। नयाँ शक्तिको रूपमा उदाएका दुई प्रभावशाली व्यक्तिहरूले अब एउटै झण्डा र एउटै चुनाव चिन्ह घन्टीमुनि गोलबद्ध हुने घोषणा गरेका छन्। यो सहमतिले दशकौंदेखि नेपाली राजनीतिमा जकडिएका पुराना दलहरूलाई ठूलो चुनौती दिने र आम नागरिकमा नयाँ आशाको सञ्चार गर्ने अपेक्षा गरिएको छ। रवि लामिछाने पार्टी सभापति, काठमाडौँका मेयर बालेन्द्र शाह भावी प्रधानमन्त्री हुनेछन्। सहमति पत्रको सबैभन्दा रोचक पक्ष नेतृत्वको बाँडफाँड रहेको छ। जसअनुसार रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापतिको जिम्मेवारीमा रहनेछन् भने बालेन्द्र शाह आगामी प्रतिनिधि सभाको निर्वाचनपछि सांसदीय दलको नेता र पार्टीको तर्फबाट भावी प्रधानमन्त्री।
उम्मेद्वार बन्ने जानकारी प्राप्त भएको छ। 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको राष्ट्र बनाउने समेत उनीहरूले संकल्प गरेका छन्। दुई नेताबीच भएको 7 बुँदे सहमतिमा केवल सत्ता समीकरण मात्रै नभई देशको आर्थिक र सामाजिक रूपान्तरणको स्पष्ट मार्गचित्र पनि समेटिएको छ। भ्रष्टाचार विरुद्धको साझा मोर्चा समेत उनीहरूले गरेका छन्। युवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनलाई स्वामित्व लिँदै शहीद र घाइते परिवारका मागहरू सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। आर्थिक मार्गचित्रमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउन गहिरो नीति तथा संरचनात्मक सुधार गर्ने समेत बताइएको छ। पहिचान र चिन्ह पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रहने बताइएको छ। झण्डा साबिकै रहने र चुनाव चिन्ह घन्टी रहनेछ। दक्षता र योग्यता पार्टीको संरचनामा विज्ञहरू र युवा अभियन्ताहरूलाई योग्यता र सार्वजनिक छविको आधारमा समेत उचित स्थान दिइने जानकारी प्राप्त भएको छ। वैकल्पिक शक्तिहरूलाई एकताको आह्वान पनि गरिएको छ। सहमतिको पत्रको सातौं बुँदामा अन्य परिवर्तनकारी र सुसंस्कृत पार्टी तथा राजनीतिक शक्तिहरूलाई पनि घन्टी चुनाव चिन्हमा गोलबद्ध हुन खुला रूपमा आह्वान गरिएको छ। आम निर्वाचन लगत्तै यी सहमतिहरूलाई निर्वाचन आयोगमा औपचारिक रूपमा अध्यापित गर्ने दुई पक्षबीच सहमति समेत भएको छ। दर्शक महानुभावहरू, अन्तत रवि र बालेन बीच एकताको सात बुँदे ऐतिहासिक सम्झौताले यति बेला नेपालको राजनीतिक निकै तरङ्ग पैदा गरिदिएको छ। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह रवि लामिछाने मिलिराखेको अवस्थामा कुलमान घिसिङ भने अटाएका छैनन्। अस्तित्वको प्रश्न उठाउँदै कुलमान घिसिङले नाम, चिन्ह र पद सबै उताको हाम्रो के भन्ने निष्कर्षमा पुगेका छन्। पार्टीको नाम र चुनाव चिन्ह हाम्रो रह्यो भने अध्यक्ष पनि दिन्छौँ, प्रधानमन्त्री पनि छोड्छौँ। यसका लागि उहाँहरू रवि बालेनले आँट गर्नुपर्दछ। कुलमान घिसिङको निष्कर्ष सुनाउँदै एक केन्द्रीय सदस्यले बताएका थिए। उज्यालो नेपाल पार्टीले सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा कुलमान घिसिङ र प्रधानमन्त्रीमा बालेन्द्र शाह बालेनलाई अगाडि सार्ने प्रस्ताव अस्वीकार गरेको हो। पार्टीको नाम, चुनाव चिन्ह, सभापति, प्रधानमन्त्री सबै राजसभाबाट हुने भएपछि उज्यालो नेपालले प्रस्ताव अस्वीकार गरेको बताइएको छ। शनिबार दिउँसो 1 बजेदेखि साँझ 5 बजेसम्म बौद्धको एक होटलमा बसेको उज्यालो पार्टीको बैठकका संरक्षक समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावबारे ब्रिफिङ गरेका थिए। विन विन हुनुपर्दछ, मिल्ने भनेपछि कसैको अस्तित्व पुरै सकिने भन्ने हुँदैन, अरूको केही होइन भन्ने खालको वातावरण बनाउनु हुँदैन। सबैलाई एउटा शक्तिको रूपमा स्वीकार गरेपछि शक्तिको रूपमा लिनुपर्दछ। बैठकपछि एक केन्द्रीय सदस्यले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अवमूल्यन गरेको निष्कर्ष उज्यालो पार्टीले निकालेको छ। यसैबीच सभापति भावी प्रधानमन्त्री पनि डिक्लेयर गरेर जाने, सबै उतै राख्ने अनि मिलेर जाऊ भन्ने यो सामूहिक न्याय र शक्तिको हिसाबले उपयुक्त छैन, पार्टीको निष्कर्षमा अर्का एक केन्द्रीय सदस्यले बताएका छन्। पार्टीको नाम र चुनाव चिन्ह उज्यालो नेपाल पार्टी र चिम राखेमा आफूहरू सभापतिदेखि प्रधानमन्त्रीसम्म छोड्न तयार रहेको ती सदस्यले बताएका छन्। पार्टीको नाम र चुनाव चिन्ह हाम्रो रह्यो भने अध्यक्ष पनि दिन्छौँ, प्रधानमन्त्री पनि छोड्छौँ, ती सदस्यले भने। यसका लागि उहाँहरू रवि र बालेनले आँट गर्नुपर्दछ। त्यसैले उज्यालो नेपाल पार्टीले सहअस्तित्वको कुरा गरेको हो। एकता हुँदा दुईवटा अध्यक्ष बनाएर पनि जान सकिने प्रस्ताव उज्यालो पार्टीको छ। तीनवटा शक्ति भनेपछि दुईवटा अध्यक्ष बनाएर पनि जान सकिन्छ, कसैलाई पनि अवमूल्यन गरेर एकता गर्न गाह्रो हुन्छ, बैठकको निष्कर्षमा ती सदस्यले सुनाए। मुख्यतः रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङबीच शक्तिबाज फाँडमा कुरा मिलेको थिएन, तर दर्शक महानुभावहरू बालेन र दर्शक महानुभावहरू रवि लामिछाने बीच अन्तत कुरा मिलेको हो। दर्शक महानुभावहरू, यसैबीच यता कुनै बेला सत्ता, शक्ति र पहुँच भएका केपी शर्मा ओली अहिले झन्डै रित्तो अवस्थामा पुगेका छन्। केपी शर्मा ओलीमाथि देउबा हाबी भएका छन् र बालुवाटारको बैठकमै थर्काइदिएका छन्। ठिक छ, सुरक्षा व्यवस्थापन राम्रो हुनुपर्दछ, ओलीले उठाएको कुरामा जवाब दिँदै भने सेना परिचालन गरेर भए पनि चुनाव गराउनु पर्दछ। प्रधानमन्त्री कार्कीलाई रोकेर देउबाले बोलेको कुरा हो। सेना परिचालन गरेर चुनाव गराउने देउबाको तर्कमा भने ओलीले खण्डन गरेका थिए। दर्शक महानुभावहरू, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले सरकारी निवास बालुवाटारमा पहिलो पटक तीन प्रमुख दलका प्रमुखहरूसँग छलफल गरेकी हुन्। राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा यसअघि शीतल निवासमा दलका प्रतिनिधिहरूसँग छलफल हुँदै आए तापनि बालुवाटारमा तीन शीर्ष नेताहरूसँग हिजो पहिलो पटक भेट भएको हो। सरकारका प्रवक्ता एवं सूचना प्राविधिक सञ्चार तथा मन्त्री जगदीश खरेलका अनुसार हिजोको छलफलले 21 फागुनमै चुनाव हुने वातावरण बनेको बताएका छन्। चुनाव हुन्छ कि हुँदैन?
भन्ने कुराको अब स्पष्ट जवाब आयो। अब चुनाव हुन्छ। बैठकपछि सञ्चारकर्मी खरेलले बताएका छन्। सञ्चार मन्त्री खरेलले बताएका छन्। उनका अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्धारित मितिमै चुनाव गराउन प्रतिबद्ध रहेका छन्। फागुन 21 को चुनाव यताउता नगरौं, विशेष परिस्थितिमा यो सरकारले काम गरिरहेको कारणले पनि उहाँले सरकारले गरेको कामको प्रशंसा गर्नुभयो। प्रचण्डबारे खरेलले भने। उनका अनुसार देउबाले पनि अबको कार्य दिशा प्रष्ट चुनावतर्फ रहेको बताएका छन्। देउबाले कांग्रेसको प्राथमिकता अब संसद पुनर्स्थापना होइन चुनाव हो भनेर भन्नुभएको बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आफूहरू चुनावको विपक्ष नभए पनि सुरक्षा चिन्ता जनाएका थिए। बैठक स्रोतका अनुसार ओलीले सुरक्षा चिन्ता जनाउँदा केही रोचक दृश्य समेत देखिएका थिए। जहाँ केपी शर्मा ओलीले चिन्ता गर्थे, जवाब प्रधानमन्त्री कार्की भन्दा अगाडि बढेर देउबाले दिन्थे। ओलीका केही प्रश्नको जवाब प्रचण्डले पनि दिएका थिए। दर्शक महानुभावहरू, ओलीलाई सम्झाउने समेत कन्भिन्स गर्ने कोसिस भएको थियो। दर्शक महानुभावहरू, बैठक स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्की सहित देउबा, ओली र प्रचण्ड बीचको छलफललाई सञ्चार मन्त्री खरेलले अगाडि बढाएका थिए। खरेलले चुनावी वातावरण बन्दै गएको र प्रमुख दलहरूबाट त्यसमा जिम्मेवार भूमिका जरुरी पर्ने बताएका थिए। सञ्चार मन्त्रीले भूमिकासहित बैठक अगाडि बढाउनु भएपछि नेताहरू आफैले कुरा राख्न थाल्नुभयो। स्रोतले भन्छ, बैठक भर शेरबहादुर देउबा हाबी हुनुभयो, जबकि बोल्दै नबोल्ने अथवा थोरै शब्दमा जवाब दिएर बैठक टुङ्गाउने स्वभावका नेता देउबा हुन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, यो घर तपाईहरूकै हो, म त न्याय क्षेत्रको मान्छे, राष्ट्रपतिज्यूबाट चुनाव गराउने कार्यादेश पाए बमोजिम हामी चुनावको तयारी गरिरहेका छौँ। प्रधानमन्त्री कार्कीले भने। चुनावको आग्रह गरिरहँदा प्रधानमन्त्री कार्कीले सुरक्षा व्यवस्थाबारे ब्रिफिङ गरिन्। सुरक्षा व्यवस्था मिलाउने काम भइरहेको, विस्फोटक पदार्थ बरामद भएको, कैदीबन्दी फिर्ता भएको जस्ता जानकारी प्रधानमन्त्री कार्कीले दिँदै गर्दा बीचमा देउबाले बोलेका थिए। ठिक छ, सुरक्षा व्यवस्था राम्रो हुनुपर्छ, सेना परिचालन गरेर भए तापनि गराउनु पर्छ। प्रधानमन्त्री कार्कीलाई रोकेर देउबाले बोले। स्रोतका अनुसार यसपछि ओलीले पनि बोल्न थालेका हुन्। दर्शकबिन, सेना परिचालन गरेर चुनाव गराउने देउबाको तर्क भने ओलीले खण्डन गरेका थिए। सेना परिचालन भए पनि ऊ पर बसेर हेर्ने हो, मुख्य कुरा त प्रहरी नै हो नि। ओलीले सुरक्षामा ढुक्क हुने स्थिति नरहेको बताए। बैठक स्रोतका अनुसार सुरक्षा चिन्ता गर्ने क्रममा ओलीले फेरि यसअघि सार्वजनिक रूपमा भन्दै आएका कुरा व्याख्या गर्न थाले। संवैधानिक हिसाबले, राजनीतिक हिसाबले पनि यो सरकार उचित छैन। अब सरकार भनेको 3 महिनापछि उनले जेनजीको नाममा अर्को सम्झौता गरेको छ। चुनाव हुनेमा ओलीले अविश्वास गरे। संविधान संशोधनको कुरा पनि उठेको छ। विदेशीका मतदातालाई अधिकार दिने भन्छ, यसले यो सबै चुनाव गराउन भइरहेको छ। उनले प्रश्न गराउनु भइराखेको छ। चुनाव सार्दै बङ्गलादेशकै जस्तो अवस्था निम्तिने खतराप्रति ओलीले संकेत गर्दै थिए। देउबाले हस्तक्षेप गरेका हुन्। बङ्गलादेशको कुरा नगर्नुहोस्, त्यहाँ पनि चुनाव भयो र त्यहाँको पनि कहाँ कहीँ लोकतन्त्र हुन्छ र देउबाले ओलीलाई सम्झाउन खोजेका थिए। यसैबीच दर्शक महानुभावहरू, तर ओली रोकेनन्। उनले विगतमा माओवादीसँग भएको सम्झौताका कुरा उठाए। माओवादीसँग सम्झौता गर्दा उसँग पनि सेना थियो, सङ्गठन थियो। ओलीले जेनजीसँगको सरकारले गरेको सम्झौताप्रति असन्तुष्टि जनाए। यहाँ त जम्मा 40-50 जना केटाकेटी थिए होलान्, ती केटाकेटीहरूलाई बोलाएर पनि मैले पनि छलफल गरेँ। ओलीले बैठकमा भने उनीहरूले कुरा सुरा बुझेको छैन, अल्लारे केटाकेटी आए परेको भए केपी ओलीको जोड जेनजी आन्दोलन नभएर कतैबाट परिचालित विध्वंस रहेको थियो भन्ने थियो। दर्शक महानुभावहरू, भदौ 24मा छानी छानी घर जलाउने काम भएको ओलीले बताउँदै थिए। फेरि देउबाले बोले, जलाए नि किसुनजीको आश्रमको सुई त फुटाइदिए, देउबाले भनेका थिए। देउबाले पटक पटक सम्झाउँदा पनि ओली आफ्नो कुरा नछोडेपछि प्रचण्डले पनि अब चुनाव केन्द्रित हुन आग्रह गरेका थिए। केपी शर्मा ओलीको दर्शक महानुभावहरू सत्ता र शक्ति यति बेला नराम्ररी गुमेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पार्टी चलाउन हर्क साम्पाङले क्यूआर मार्फत आर्थिक सहयोग माग गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो राजनीतिक दल सञ्चालनका लागि सर्वसाधारणसँग आर्थिक सहयोगको अपिल गरेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत राष्ट्रिय वाणिज्य बैंकको क्यूआर कोड सार्वजनिक गर्दै हर्क साम्पाङले पार्टीका लागि आर्थिक स्रोत जुटाउने अभियान थालेका हुन्। पार्टीलाई पारदर्शी ढङ्गले अगाडि बढाउन यो कदम चालिएको उल्लेख गर्दै यो आह्वान स्वैच्छिक सहयोग गर्न चाहनेहरूका लागि मात्रै भएको उल्लेख गरेका छन्। यो कुनै विदेशी प्रभुले लगानी लगाइदिएको या देश बेचेको भ्रष्टाचार गरेको पैसाले खोलिएको पार्टी होइन, हर्क साम्पाङले भनेका छन्। पोस्टमा लेखेका छन्। आर्थिक सहयोग मागेकोमा आलोचना र खिसी गर्नेहरूलाई लक्षित गर्दै साम्पाङले लेख्छन्, सहयोग नगर्ने विरोधीले हाँस्नु पर्ने केही छैन। देश हामी सबैको हो, सबैले दुःख गरौँ। मेरो पेबा व्यक्तिगत व्यापार व्यवसाय होइन त्यो, त्यसैले विरोध गर्ने खिसी गर्ने कुरा छैन। खिसी गर्नेले जीवनमा कति सहयोग र योगदान दिए त देशका लागि भन्दै उनले प्रश्न गरेका छन्। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीमाथिको स्थान हद हटाउने संकेत स्वागत योग्य रहेको महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले सरकारले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको स्थान हद हटाउने संकेत सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलपछि सरकारले निर्वाचनको अनुकूल वातावरण बनाउन स्थान हद पुनरावलोकन गर्न सकिने संकेत दिएको छ। यसपछि सचिव बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै मुख्य राजनीतिक दलका अध्यक्षमाथि स्थान हद लगाइनु उपयुक्त नहुने बताएका छन्। निर्वाचनलाई सहज र विश्वसनीय बनाउन यस्तो निर्णय लिएको हो भने त्यसलाई स्वागत गर्नुपर्ने उनको भनाइरहेको छ। जेनजी आन्दोलनका क्रममा दमन गरिएको आरोपमा छानबिनका लागि गठित आयोगले ओलीलाई काठमाडौँ उपत्यका बाहिर जान नपाउने स्थान गरी स्थान हद तोकेको थियो। तर पछिल्लो राजनीतिक संवादसँगै उक्त निर्णयमा लचकता समेत सरकार देखिन थालेको छ। दर्शकवृन्द, यसैबीच यता जेनजी विद्रोहसँगै सिंह भनिने पुरानो नेताहरू अब सर्कसको बाघ भएको सुदन किराँतीले बताएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी परलोपाका अध्यक्ष परिषदका अध्यक्ष सुदन किराँतीले जेनजी विद्रोहसँगै सिंह भनिने पुरानो नेताहरू आज सर्कसको बाघ जस्तै भएको बताएका छन्। शनिबार कोशी प्रदेशको बैठकलाई सम्बोधन गर्दै सुदन किराँतीले लोकतन्त्रलाई लुटतन्त्र बनाई चयन गर्ने नेताहरू आज सीमित कार्यकर्ताको घेराभित्र बस्नु परेको बताएका छन्। उनले नयाँ भन्ने शक्तिहरूले समयमा कुरा नबुझे फेरि लोकतन्त्र र राष्ट्रियता खतरामा पर्यो भन्दै काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी चुनावी गठबन्धन गर्न भित्रभित्रै तयारी गरिरहेको बताएका छन्। उनले भने ठगहरू फेरि भेष फेरेर नेताहरूलाई झोक्क्याउन आउन सक्छन्। यस्तो बेला जनतालाई झोक्क्याउन आउन सक्छन्। यस्तो बेला नयाँ शक्तिहरू अत्यन्तै सचेत हुनुपर्ने उनले बताएका छन्। श्रम सांस्कृतिक पार्टी र उज्यालो नेपाल लगायत पार्टीसँग हामी एकता गर्न तयार भएको उनले बताएका छन् भने अन्य शक्तिसँग चुनावी गठबन्धन गर्न खुल्लै भएको बताएका छन् भने अन्य शक्तिसँग यो बेला मेरो गोरुको 12 टक्का गर्नु हुँदैन, त्यसैले कसैले रक्ष्य नराखौँ, प्रमुख बनाऊ र सबैको सहायक बनाऊ र सहयोगी बनाऊ। यस्तो बेला अन्य पुरानो पार्टीका प्रगतिशील जुझारू व्यक्ति र समूहले पनि आँट गर्न बुद्धि पुर्याउन आग्रह गर्दछु। समयले सधैँ हामीलाई पर्खिने छैन भनेर उनले सचेत गराएका छन्। दर्शक महानुभावहरू, यता भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देश अहिले सङ्कटको अवस्थामा रहेको बताउँदै रवि र बालेन लक्षित टिप्पणी गरेका छन्। चुनाव भएर जित्नु त कहाँ कहाँ प्रधानमन्त्री बाँड्दै हिँड्दैछन् भनेका छन्। यसैबीच दर्शक महानुभावहरू, झापा बिर्तामोडमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै उनले यस्तो अवस्थामा रहिरहे देश नरसंहार हुन सक्ने बताएका छन्। उनले प्रधानमन्त्री र मन्त्री पनि बाहिरकै सिफारिसमा बन्न थालेको आरोप समेत लगाएका छन्। उनले भने अब आउने चुनावमा कुन पार्टीले जित्नु पर्दछ, कुन पार्टीले हार्नु पर्दछ त्यो पनि विदेशीले योजना बनाइदिँदैछन्। यति मात्रै होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाइदिँदैछन्। उनले देश बचाउनको लागि राप्रपाको विकल्प नभएको समेत जिकिर गरेका छन्। उनले त भने हामीले राप्रपाले जित्न र जित्नुपर्छ भन्ने कुरा मात्रै लिएर आएका छैनौँ। चुनाव भएछ भने त्यो कुरा लिएर आउला, तर त्योभन्दा पहिले हामी देश जित्ने र जिताउने कुरा गरौँ, उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता आगामी निर्वाचनका लागि मतदाताको अन्तिम नामावली नाम प्रकाशित भएको छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीलाई विप्लवले प्रश्न गर्दै सत्तामा ल्याउनेहरूलाई नै अपराधी करार गर्न खोजे देशको हालत के हुन्छ भन्ने प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः यता निर्वाचन आयोगले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि अन्तिम मतदाता नामावली प्रकाशन गरेको छ। फागुन 2082 फागुन 20 सम्म 18 वर्ष उमेर पुरा हुने नागरिकहरूलाई समेटेर आयोगले अन्तिम नामावली अध्यापित गरेको हो। प्रकाशित अन्तिम नामावली अनुसार देशभर कुल मतदाताको संख्या 1,89,03,689 पुगेको बताइएको छ, जसमा 96,63,358 पुरुष, 92,40,131 महिला रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको गुणगान गाएर नथाक्ने र आशीर्वाद थापेर जति बेला पनि सत्ता हत्याउने नेकपा एमालेका नेता शङ्कर पोखरेलले रवि, बालेन र कुलमान घिसिङ परीक्षण भइसकेका हुन्, जेनजीले एमालेको महत्व बुझिसकेको बताएका छन् र जनतालाई झुक्क्याउन खोजेका छन् भन्दै उनका विरोधीले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली राजनीतिमा नयाँ र पुरानो भन्ने बहस आफैमा निर्थक रहेको टिप्पणी गरेका छन्। नेकपा एमाले अत्यन्तै राम्रो उनले भने। उनले राजनीतिमा नीति, एजेन्डा र गन्तव्यको महत्व हुने स्पष्ट पारेका छन्। शुक्रबार राति सामाजिक सञ्जाल मार्फत पोखरेलले भनेका छन्, नीतिविहीन र एजेन्डाविहीन शक्तिलाई नयाँको पगडी गुथाउँदैमा राजनीतिक विकल्प तयार हुँदैन। उनलाई सम्भवतः बालेन र रवि लामिछाने दर्शक महानुभावहरू मिल्ने भएपछि निन्द्रा नलागेको हुन सक्छ, त्यसैले राति राति फेसबुकमा स्ट्याटस लेख्दै हिँडेका छन्। उनले दलको इतिहास पुरानो भए पनि नीति र नेतृत्व समय अनुसार अध्यापिक भइरहँदा त्यो दल सधैँ सान्दर्भिक र जीवन्त रहने पनि बताएका छन्। दर्शक महानुभावहरू, शङ्कर पोखरेलले समय अनुकूल आफूलाई परिमार्जन गर्न नसक्ने राजनीतिक शक्तिहरू मात्र समाप्त हुने उल्लेख गर्दै नेपाली राजनीतिमा यस्ता दृष्टान्त रहेको बताएका छन्। नेकपा एमालेसँग वर्तमान मात्र होइन भविष्यको नेतृत्व गर्ने स्पष्ट सोच र संकल्प छ। महासचिव पोखरेलले भनेका छन्, यही जीवान्त र सन्धिर्भिकताबाट डराइरहेकाहरूले पुराना दलहरूलाई हराउन न्यायहरू मिल्नुपर्दछ, अर्थात् नयाँहरू मिल्नुपर्दछ भन्ने बहस अगाडि सारिरहेको भन्दै उनको निद्रा आरम्भ भएको छ। को नयाँ भन्ने प्रश्न गर्दै गर्दा पोखरेलले रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ जस्ता पात्रहरू नेपाली राजनीति र राज्य सत्तामा कुनै न कुनै रूपमा परीक्षण भइसकेको भन्दै जनतालाई ढाँट्न खोजिरहेका छन्। दर्शक महानुभावहरू, यस्ता नेताहरूलाई तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसबीच यता प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै जेनजीको एक समूहले राके जुलुस निकालेको छ। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै जेनजीहरूको एक समूहले शुक्रबार माइतीगञ्जमा राके जुलुस निकालेको हो। संयुक्त जेनजी आन्दोलनका युवाले राके जुलुस निकालेका हुन्। उता निकोलस भूषालको पनि अनसन जारी रहेको छ। प्रहरीले आफूलाई पक्राउ नगरेको तर धरपकड गर्दै लखेटेको जेनजी अगुवा अजय सुडारीले बताए। सुडारीसहित सुनिल सिंह, प्रकाश रावल, अर्जुन जङ मल्ल, सुशील बुढाथोकी, वीरगञ्ज लगायत विगत लगायतको टोलीले राके जुलुस निकालेको थियो। उनीहरूले गृहमन्त्री ओमप्रकाश अर्याल र हामी नेपाली नामक संस्थाका संयोजक सुदन गुरुङ विरुद्ध पनि नाराबाजी गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय सरकारलाई कमजोर पार्ने यति बेला तत्त्वहरू परिवर्तन नचाहेको भनिएको छ, तर यद्यपि यता बालेन्द्र रवि लामिछाने परिवर्तन चाहेका र सरकारलाई अझै दहरोसँग टेकाउन खोजिरहेका छन्। दर्शक महानुभावहरू, सुशीला कार्की र ओमप्रकाश अर्यालको अर्थात् यो सरकार ढल्यो भने फेरि गिद्धे नजर हाल्ने धेरै हुन्छन् र देश झन्झन अस्थिरतर्फ जान्छ भन्ने दर्शक महानुभावहरू आवाज पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच यता शेरबहादुर देउवाले फेरि पार्टीलाई भड्खालोमा हाल्न खोजेको भन्दै गगन कुमार थापा लगायतका नेताहरू आक्रोशित बनेका छन्। बिना महाधिवेशन चुनावमा जान्न परिवर्तनको झण्डा लिएर कार्यकर्ताको घर घर जाने गगन कुमार थापाले बताएका छन्। विशेष महाधिवेशन पाउनु पन्छाउँछु पेलेर जान्छु भन्ने कसैले ठानेको छ भने त्यसको प्रतिवाद हुने गगन कुमार थापाले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत नेताहरू पुसभित्रै 15औं महाधिवेशन गर्न तयार नदेखिएपछि नेपाली काङ्ग्रेसमा फेरि विवाद बल्झिएको छ। नियमित महाधिवेशन हुने अवस्था नदेखिँदा विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन गर्न फेरि माग गर्दै आज केन्द्रीय कार्यालय पुगेर स्मरणपत्र बुझाएका छन्। पुस 28 गतेभित्रै विशेष महाधिवेशन आयोजना गर्न मिति र स्थान तोक्ने उनीहरूको माग छ। बिना महाधिवेशन र बिना नयाँ नेतृत्व काङ्ग्रेसलाई चुनावमा लैजान खोजियो भने आफूले त्यस्तो चुनावमा भाग नलिने संकेत महामन्त्री गगन थापाले काङ्ग्रेस कार्य सम्पादन समिति बैठकमै गरेका छन्। खासमा महाधिवेशन र चुनावका बारेमा उनका धारणा के हुन्? के उनले यसपालि चुनावमा नउठ्ने नै निर्णय गरेका हुन्? यसबारे दर्शक महानुभावहरू गगन कुमार थापाले यस्तो बताएका छन्। विशेष महाधिवेशन पन्छाउँछु, पेलेर जान्छु, शेरबहादुर देउवालाई कसैले फाल्दिन भने त्यसको प्रतिवाद हुने गगन कुमार थापाले दर्शक महानुभावहरू जवाब दिएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेले बङ्गलादेशको बीपीएलमा पनि शानदार प्रदर्शन गरेका छन्। सन्दीपले 2 विकेट लिएको खेलमा राजशाहीको दमदार जित भएको छ। बङ्गलादेश प्रिमियर लिग बीपीएलको पहिलो खेलमा नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछानेले 2 विकेट लिएका छन्। सन्दीप आबद्ध टिम राजशाही वरियर्सको पहिलो खेलमा सन्दीपले 4 ओभर बलिङ गर्दै 38 रन खर्चिएर 2 विकेट हात पारेका हुन्। टस जितेर वरियर्सले सिलेट टाइटन्सलाई सुरुमा ब्याटिङको निम्तो दिएको थियो। यो सिजन सन्दीप बीपीएलमा राजशाही वरियर्समा अनुबन्धन भएका हुन्। यसअघि सन्दीप लामिछानेले सिलेट टाइटन्सबाट बीपीएल खेलेका थिए। पहिला ब्याटिङ गरेको सिलेटले राजशाहीलाई 5 विकेटको क्षतिमा 191 रनको शानदार दर्शक महानुभावहरू टार्गेट दिएको थियो, तर सन्दीपको टिमले भने पछि जितेको हो। दर्शक महानुभावहरू, यसैबीच यता बङ्गलादेशको जस्तो कहानी लाग्दो ठाउँमा नेपाल नपुगोस् भन्ने सबै चिन्तित रहेका छन्। आजकल चिया पसलदेखि चौतारासम्म, अन्तर्वार्तादेखि अखबारका पानासम्म नेपाल बङ्गलादेशको पथमा जाँदैछ वा जान लागेको छ भन्ने चर्चा र चिन्ता गरिएको सुनिन्छ वा पढिन्छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत पुस 10 गते दर्शक महानुभावहरू बाह्रखारी कथा प्रतियोगिताका विजेता घोषणा तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै नेपाललाई बङ्गलादेश बनाउन दिन नहुने भनेपछि यसबारे कौतूहलता जागेको देखिएको छ।